दोस्रो विवाह गरेकी महिलालाई आमा बिरामी भएको भन्दै गाउँमा बोलाएर गत पुस 14 गते निर्घात कुटपिट गरिएको हो। कुटपिट गरी उनलाई चप्पलको माला लगाएर मुखमा कालो मोसो दलिएको थियो। त्यसपछि घरदेखि 1 किलोमिटर टाढासम्म लखेटेर गाउँ निकाला गरिएको पीडित महिलाले बताइन्।
हम घर से गेलियै ने, हमर घरवाला कहलकै हमर घर से निकल के चलि जो, मारबो काटबो ने। राजकुमार के परिवार से झगड़ा करे मारे, गाँवमे मारलकै हमरा।
उक्त घटनामा कालो मोसो दलेर जुत्ताको माला लगाउने कार्यमा संलग्न स्थानीय रञ्जित ठाकुर, कुलानन्द ठाकुर, गोवर्धन ठाकुर, महानन्द ठाकुर, सरिता ठाकुर र प्रकाश ठाकुर लगायतलाई प्रहरीले नियन्त्रणमा लिई सार्वजनिक अपराध अन्तर्गत कारवाही अघि बढाएको छ। उक्त घटनामा अरूको पनि संलग्नता रहेको हुनाले उनीहरूको पनि खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ।
संलग्न दोषीहरू पनि तत्काल 6 जनालाई हामीले तुरन्त पक्राउ गर्न सफल भयौँ र निज महिलालाई अहिले हामीले हाम्रै निगरानीमा निजको आफन्तको उसमा राखेको छ भने उसमाथि यस्ता घटना घटाउने हामीले 6 जना नियन्त्रणमा लिएर हामीले केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाइसकेका छौँ र बाँकी फरारहरूको पनि हामीले खोजी कार्य जारी गरिराखेका छौँ।
कुटपिटको नेतृत्व गर्ने एमाले रंगेली नगर कमिटिका अध्यक्ष दिनेश ठाकुर भने फरार रहेका छन्। पीडित महिलाले गत असोजमा स्थानीय एक राजकुमार ठाकुरसँग दोस्रो विवाह गरेकै कारण उनीमाथि दुर्व्यवहार गरिएको हो। ठाकुरले पनि दोस्रो विवाह गरेर गाउँ समाजको थिति बिगारेको भन्दै गाउँ निकाला गरिएको प्रहरी अनुसन्धानमा देखिएको छ। रंगेली नगरपालिका 5 आँपगाछी स्थित ठाकुर टोलका गुलाबचन्द सरदारकी पत्नी र ठाकुर बीच प्रेम सम्बन्ध थियो। सरदार वैदेशिक रोजगारमा रहेको समयमा नै 4 महिना अघि उनीहरूले विवाह गरेका थिए। स्थानीयको कुटपिटबाट घाइते ठाकुरको भारतमा उपचार भइरहेको छ। पीडित महिला भने अहिले आफन्तको शरणमा छिन्।